नमस्ते, नमस्कार सम्पूर्णजनालाई, तपाईँहरूलाई स्वागत छ फेरि पनि हाम्रो शुभ भिडियो च्यानलमा। साथीहरू, आज मैले फेरि एउटा नयाँ जब भ्याकेन्सी अनाउन्समेन्ट भिडियो लिएर आएको छु। साथीहरू, कोशी प्रदेश र बागमती प्रदेशमा रहेको सामुदायिक लघुवित्तको विभिन्न शाखाहरूका लागि चाहिँ विभिन्न पदमा विज्ञापन खुलाएको छ। तपाईँहरू यो भिडियो अन्तर्गत यो विज्ञापनमा कहिलेसम्म आवेदन दिन सक्नुहुन्छ, कुन कुन पदमा चाहिँ कति कति सङ्ख्यामा खुलेको छ र कुन कुन पदको लागि चाहिँ कुन कुन क्वालिफिकेसन चाहिन्छ, त्यो सबै जानकारी दिन्छु। साथै तपाईँहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र च्यानल पनि सब्सक्राइब गरेर यस्तै खालको कन्टेन्टहरू छिटोभन्दा छिटो प्राप्त गर्नको लागि बेल आइकन पनि अन गरेर राख्नु साथीहरू। साथीहरू, अब म तपाईँहरूको समक्ष आफ्नो स्क्रिन सेयर गर्न लागेको छु, तपाईँहरू अन्तिमसम्म हेरिदिनु होला साथीहरू। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, 2082 भादो 23 गते यसको चाहिँ विज्ञापन प्रकाशित भएको थियो हैन। प्रथम पटक प्रकाशित मिति 2082 5 महिना 23 गते रहेको छ साथीहरू। नेपाल र राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त रहेको यस वित्तीय संस्थालाई कोशी प्रदेशका पहाडी जिल्ला र बागमती प्रदेशका रहेका जिल्लाहरूका कार्यक्षेत्र रहने गरी न्याय बमोजिमका पदका लागि कर्मचारी आवश्यकता हुँदा खुला प्रतियोगितात्मकबाट चाहिँ पदपूर्ति गर्ने योग्यता पुगेको इच्छुक नेपालीले आजको मितिबाट यानि कि तपाईँको 5 महिना 23 गतेको मितिबाट 15 दिनभित्र चाहिँ आवेदन दिन आह्वान गरिएको छ। तपाईँहरू यसमा आवेदन दिनको लागि चाहिँ आवेदन फारम चाहिँ वित्तीय संस्थाको वेबसाइट www.slbsl.com.np बाट डाउनलोडमा गएर डाउनलोड गर्न सक्नुहुन्छ र त्यो फर्म भरेर हालसालै खिचेको पासपोर्ट साइज फोटो 3 प्रति र शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि, कार्य अनुभव छ भने त्यसको कागजातको सहितको बायोडाटा र संस्था प्रमाणपत्रहरू सबै बायोडाटाहरू सबै सङ्कलन गरेर संस्थाको केन्द्रीय कार्यालय वा इमेल vacancy@slbsl.com.np मा पठाउन सक्नुहुन्छ। यसरी तपाईँको आवेदन चाहिँ फिलअप भइहाल्छ। आवेदनमध्ये रीतिपूर्वक योग्य आवेदनहरूलाई चाहिँ सर्टलिस्टमा निकाल्छ र सर्टलिस्ट निकालेको सबै आवेदकहरूलाई चाहिँ अन्तर्वार्ताको सम्बन्धी कार्यक्रम पछि चाहिँ प्रकाशित गरिनेछ। अब विज्ञापन नम्बर 1 2082 83 रहेको साथीहरू, पद क्षेत्रीय प्रमुख कनिष्ठ अधिकृत भनेको छ, श्रेणी चाहिँ अधिकृत, सङ्ख्या केही भनेको छ। योग्यता, शैक्षिक योग्यता भन्दाखेरि स्नातक यानि कि ब्याचलर पास गरेको हुनुपर्ने रहेछ र 3 वर्षको कार्य अनुभव माग गरेको छ हैन। त्यसै गरी अब तपाईँको विज्ञापन नम्बर 2 मा रहेको छ शाखा प्रमुख, वरिष्ठ सहायक सुपरिवेक्षक र वरिष्ठ सुपरिवेक्षक भनेको छ, श्रेणी सहायक हो, सङ्ख्या केही भनेको छ। यसको क्वालिफिकेसन कुरा गर्दाखेरि +2 पास गरेर माग भइआएको पदभन्दा एक तह मुनिको चाहिँ 2 वर्षको कार्य अनुभव माग गरेको छ। त्यसै गरी विज्ञापन नम्बर 3 रहेको छ फिल्ड सहायक यानि कि कनिष्ठ सहायक र परीक्षार्थी पद भनेको छ, श्रेणी सहायक नै हो र सङ्ख्या पनि केही भनेको छ, यानि कि तपाईँको 30-40 जनाको लागि हो। र यसको चाहिँ क्वालिफिकेसन पनि +2 वा एसई वा एसएलसी पास गरेर लघुवित्त लघुवममा अनुभव तथा सो सम्बन्धी तालिम प्राप्तलाई चाहिँ विशेष प्राथमिकता दिन्छ, तर छैन भने पनि तपाईँले यसमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। र उमेरको हदको कुरा गर्दाखेरि अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको माग गरेको छ र सहायक पदका लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष नआएको, तर महिलाको हकमा चाहिँ 5 वर्ष हरेक तहमा चाहिँ 5 वर्ष थप हुनेछ। र उल्लेखित पदहरूका लागि चाहिँ इमेल, इन्टरनेट र कम्प्युटर सञ्चालन सम्बन्धी ज्ञान, राम्रो ज्ञान हुनुपर्ने रहेछ हैन। त्यसै गरी संस्थाले स्वीकृत कार्यक्षेत्रभित्र चाहिँ स्थानीय आवेदकहरूलाई चाहिँ विशेष प्राथमिकता भनिन्छ। जस्तै अब यो लघुवित्तको शाखाहरू कुन कुन जिल्लामा छ, कुन कुन स्थानीय तहमा छ, त्यहाँको स्थानीय बासिन्दाहरूले आवेदन दिएछ भने तिनीहरूलाई चाहिँ विशेष प्राथमिकता दिइन्छ हैन। र 4 नम्बरमा रहेको छ साथीहरू, मोटरसाइकल र स्कुटी चालक अनुमति पत्रलाई चाहिँ विशेष प्राथमिकता भनेपछि तपाईँहरूसँग मोटरसाइकल स्कुटीको चाहिँ चालक अनुमति पत्र यानि कि ड्राइभिङ लाइसेन्स छ र त्यो मोटरसाइकल र स्कुटी पनि छ भने तिनीहरूलाई विशेष प्राथमिकता दिन्छ। र तलब, भत्ता, सेवा सुविधाहरू सबै वित्तीय नियमको अनुसार हुन्छ। यसको खासमा चाहिँ लघुवित्तमा चाहिँ पेन्सन चाहिँ हुँदैन, तर सञ्चय कोष चाहिँ दिन्छ। त्यसपछि बिमा भइहाल्यो र त्यसपछि फोन खर्चहरू यताउतिको र कार्यक्रम गऱ्यो भने छुट्टै भत्ताहरू पनि दिन्छ। त्यो सबै संस्थाको आफ्नो वित्तीय संस्थाको नियमअनुसार हुनेछ। र छनौट प्रक्रिया साथीहरू, सूचना छोटो सूची यानि कि सर्टलिस्ट र अन्तर्वार्ता मात्र हुनेछ। र रीतिपूर्वक प्राप्त आवेदनमध्ये सूचीमा परेका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्ताको लागि सूचीकृत गरिनेछ र रीति नपुगेका र म्याद ननाई आएको आवेदकहरू उप कुनै कारबाही हुने छैन। 7 नम्बरमा रहेको छ, कर्मचारी भर्ना छनौट सम्बन्धी सम्पूर्ण अधिकार चाहिँ यस संस्थाको निहितमा हुनेछ, होइन। यो एउटा राम्रो हो सामुदायिक लघु वित्तीय वित्तीय संस्था। यसको चाहिँ ब्रान्चहरू केन्द्रीय कार्यालय चाहिँ बनेपा 14मा रहेको छ, होइन, बनेपा 14मा छ। यदि तपाईँहरू यसमा चाहिँ आवेदन दिन चाहनुहुन्छ भने सिम्पली तपाईँले www.slbsl.com.npमा गएर डाउनलोड सेक्सनमा गएर यसको फर्म डाउनलोड गरेर त्यसमा माग गरेको सबै विवरणहरू लेखेर तपाईँले यहाँ देखाइएको जिमेलमा चाहिँ पठाएर सबै डकुमेन्टहरू पठाएर चाहिँ यसमा आवेदन दिन सक्नुहुन्छ। तर अप्ठ्यारो परेमा स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोडेर तपाईँको फर्म फिलअप गरिदिनेछु। साइबर चार्ज लाग्नेछ तपाईँहरूलाई, अनि बाँकी सबै फर्म फिलअप भइहाल्छ। साथीहरू, आशा गर्छु कि यो भिडियो हेरेर तपाईँहरूलाई यो संस्थामा आवेदन दिने, कहिलेसम्म दिने त्यो सबै जानकारी राम्रोसँग प्राप्त गर्नुभएको होला। साथीहरू, भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु र च्यानल सब्सक्राइब गरिदिनु होला। साथीहरू, आजको लागि म बिदा चाहन्छु, फेरि भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद। जय नेपाल।